नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म शिवजङ छेत्री। अब समाचार विस्तारमा। पर्यटकीय राजधानी पोखरामा फुटपाथ व्यापारलाई निषेध गरिएको छ। पैदल यात्री तथा पर्यटकहरूलाई शास्ति भएको गुनासोपछि फुटपाथमा राखिएका व्यापार तथा व्यवसायलाई हटाइएको हो। जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदाम, नगर प्रहरी, पर्यटन व्यवसाय तथा नागरिक समाजको संयुक्त प्रतिनिधि मण्डलले बजार अनुगमन गरी फुटपाथमा व्यापार व्यवसाय नगर्न, फुटपाथ अतिक्रमण नगर्न, जथाभावी पार्किङ नगर्न नगराउन सचेत गराइएको सामुदायिक सेवा केन्द्र बैदामका अध्यक्ष गुरुप्रसाद बरालले जानकारी दिनुभयो। उहाँका अनुसार पोखराको लेकसाइड क्षेत्रमा यौनजन्य क्रियाकलाप तथा फुटपाथ व्यापार मुख्य समस्याको रूपमा देखिएकोले यसलाई अन्त्य गर्न सचेतना गरिएको हो। कानुनको पालना गर्न व्यवसायी तथा नागरिकहरूलाई सचेत गराइएको र अटेर गरी कारवाही गरिने जनाइएको छ। साथै सडकपेटी ढाक्ने गरी राखिएका ठेलागाडा, पसल अगाडिको सडकपेटीमा राखिएका सेवाग्राहीहरूलाई हटाइएको छ।
आज हामीले सामुदायिक सेवा केन्द्र बैदामको आयोजनामा यस क्षेत्रमा विशेष गरी बैदाम लेकसाइड क्षेत्रमा विकृति विसङ्गति बढी भयो भन्ने हिसाबले हामीले सम्पूर्ण सरोकारवाला पक्षहरू, पोखरा महानगरपालिका वार्ड नम्बर 6 जनप्रतिनिधिहरू, वडा प्रहरी कार्यालय बैदाम, ट्राफिक कार्यालय, जिल्ला ट्राफिक कार्यालय कास्की, यसै गरी चाहिँ हाम्रो टुरिस्ट प्रहरी, यहाँको चाहिँ पर्यटन व्यवसायी, नागरिक समाज, यसै गरी यहाँको सम्पूर्ण चाहिँ व्यवसायी सम्पूर्ण साथीहरूलाई चाहिँ हामीले आज आह्वान गरेर सम्पूर्ण सरोकारवाला पक्षहरूसँगै यस क्षेत्रको चाहिँ कहाँ कहाँ विकृति छन्, के छन्, यहाँ समस्याका समाधान, समस्या पनि पहिचान गरौँ, समस्याका समाधान पनि कति गर्न सकिन्छ तत्काल गरौँ, गर्न सकिनेलाई यी समस्याहरू छन् है भन्ने हिसाबले चाहिँ हामी सबै मिलेर चाहिँ अगाडि समाधानका उपायहरू निकालेर अगाडि बढौँ भन्ने हिसाबले हल्लनचोकदेखि गौरीघाट क्षेत्रसम्मको हामीले चाहिँ यो लेकसाइड क्षेत्रको चाहिँ हामीले आज अनुगमन र खबरदारी कार्यक्रम गरेका छौँ। विशेष गरी यस क्षेत्रमा अब विगतका दिनहरूमा चाहिँ हामीलाई व्यापक गुनासो छ, यौनजन्य क्रियाकलापहरू हाम्रा आफ्ना दिदीबहिनीहरू एकदमै यौनजन्य क्रियाकलापमा एकदम विकृत भएको भन्ने र अरू सडक पार्किङदेखि होर्डिङ बोर्डदेखि ध्वनि प्रदूषणदेखि लिएर हो हल्ला झैझगडा गर्ने क्रियाकलाप अत्याधिक बढेको हुनाले हामी सम्पूर्ण सम्बन्धित सङ्घ संस्थाले यो चाहिँ क्रियाकलाप चाहिँ निराकरण गर्नुपर्छ भन्ने हिसाबले आज यो हामीले आयोजना गरेका छौँ। सम्पूर्ण साथ र सहयोग पाएका छौँ। भोलिका दिनमा पनि हामीले अरू थप क्षेत्रहरूमा यसरी नै अनुगमन, खबरदारी कार्यक्रमहरू सञ्चालन गर्नेछौँ।
सरकारले हालै कार्यान्वयनमा ल्याएको शनिबार आइतबारको 2 दिने सार्वजनिक बिदाको निर्णयलाई पोखराका पर्यटन व्यवसायीहरूले स्वागत गरेका छन्। यस निर्णयले आन्तरिक पर्यटनलाई मात्र गति दिएको छैन, बरु सुस्ताएको पर्यटन व्यवसायमा नयाँ आशाको सञ्चार गरेको पर्यटन व्यवसायीको भनाइरहेको छ। यसलाई प्याकेजको रूपमा अगाडि बढाएर ओझेलमा परेका गन्तव्यहरूको प्रवर्धन गर्नुपर्ने उनीहरूको भनाइ छ। पोखराका पर्यटन व्यवसायीहरूका अनुसार यो निर्णयले कर्मचारी वर्गलाई मात्र नभई समग्र अर्थतन्त्रलाई चलायमान बनाउन मद्दत गर्नेछ। अब राज्यले यस्ता बिदालाई होलिडे प्याकेजका रूपमा विकास गरी ओझेलमा परेका गन्तव्यहरूको पहिचान र प्रवर्धनमा ध्यान दिनु आवश्यक छ। 2 दिने बिदाले नेपालीहरूमा भ्रमण गर्ने संस्कृतिको विकास गर्न र देशको आन्तरिक पर्यटकीय सम्भावनालाई उजागर गर्न कोसे ढुङ्गा साबित हुने अपेक्षा गरिएको छ। पर्यटन व्यवसायी महिला सङ्घ नेपाल टेवानकी महासचिव शोभा अधिकारी पौडेलले 2 दिने बिदाले पर्यटन क्षेत्रमा सकारात्मक प्रभाव पारेको बताउनुभयो।
2 दिने बिदाले गर्दा अब पोखराका पर्यटन क्षेत्रहरू, पोखरालाई मात्रै नभई लेकसाइडलाई नभइकन पोखरा वरिपरि रहेका क्षेत्रहरूलाई पनि एकदमै आन्तरिक पर्यटन आएर अहिले एकदम चलायमान भएको हामीले अनुभव गरेका छौँ।
गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रममा समुदायका सम्बोधन विषयक अन्तरसंवाद कार्यक्रम समापन भएको छ। सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय तथ्याङ्क कार्यालय र दलित महिला सङ्घको समन्वय तथा आर्थिक सहयोगमा कार्यक्रमको आयोजना गरिएको हो। जातीय तथा लैङ्गिक विभेद समग्र विकासको अवरोध भन्ने मूल नाराका साथ भएको कार्यक्रमको उद्घाटन प्रमुख अतिथि सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री रेखा गुरुङले गर्नुभएको थियो। उक्त अवसरमा बोल्नुहुँदै मन्त्री गुरुङले विभेदरहित समाज निर्माणका लागि सबै व्यक्तिहरूको मानसिक चेतनाको विकास हुनुपर्ने बारे बोल्नुभएको थियो। कार्यक्रममा सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयका सचिव विशेष अतिथि शेषनारायण पौडेलले सबैलाई समान रूपमा हेर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा तथ्याङ्क विभागका राजन सिलवाल, विनोद शरण आचार्य र कपिल धितालको गण्डकी प्रदेशका दलित समुदायहरूको तथ्याङ्कबारे प्रस्तुतिकरण रहेको थियो। दलित महिला सङ्घ गण्डकी प्रदेश फेडोका अध्यक्ष सुमित्रा गायकको अध्यक्षतामा भएको कार्यक्रममा नरेश सोपले स्वागत मन्तव्य राख्नु भएको थियो भने तनुजा परियारले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
त्यसपछि अध्ययनको सिलसिलामा बसाइसराई गर्ने प्रवृत्ति पनि कम छ भनेदेखि जुन ठाउँमा बसोबास गरेको छ त्यहाँ त रोजगारीको अवसर कम हुनसक्छ, त्यहाँ चाहिँ अब शिक्षाको अवसर कम हुनसक्छ।
जब बसाइसराई व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा जान्छ त्यसपछि रोजगारीको पनि उसको चाहिँ उन्नति हुनसक्छ, शिक्षामा पनि उसको प्रगति हुनसक्छ। त्यो चाहिँ भएको चाहिँ मधेस तराई दलित समुदायमा त्यो चाहिँ कम देखिएको अवस्था चाहिँ छ भने त्यो चाहिँ गैर दलित समुदाय र दलित समुदायको तुलना गर्दाखेरि पनि त्यो चाहिँ सूचकमा चाहिँ अन्तर चाहिँ देखिन्छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले आगामी असोज महिनामा पार्टीको महाधिवेशन गरी युवालाई नेतृत्व सुम्पिने योजना रहेको बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेपाली कम्युनिस्ट पार्टीको स्थापना दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। संयोजक दाहालले पार्टीभित्र हुर्केका गलत प्रवृत्तिहरूलाई फोहोर मैलाको संज्ञा दिँदै त्यसलाई सफा गरेर अघि बढ्ने उद्घोष गर्नुभयो। उहाँले जनताको घृणाले नभई नुहाई धुवाई गरेर आऊ भनी जनताले सबक सिकाएको रूपमा पछिल्ला निर्वाचन परिणामहरूलाई बुझ्नुपर्ने बताउनुभयो। आगामी असोजभित्र सम्पन्न हुने महाधिवेशनले तलदेखि माथिसम्म युवा र गतिशील नेतृत्वलाई स्थापित गर्ने उहाँको योजना छ। पुराना पुस्ताले नयाँ भूमिका खोज्नुपर्ने र नयाँ पुस्तालाई जिम्मेवारी दिनुपर्ने वैचारिक बहस पार्टीमा चलिरहेको उहाँले जानकारी दिनुभयो। दाहालका अनुसार सच्चिने सङ्कल्प गर्नेहरू मात्र पार्टीमा रहने र रडाको गर्नेहरू बाहिरिए पनि फरक नपर्ने कठोर नीति अब अवलम्बन गरिनेछ।
हामीले विगतमा कहीँ न कहीँ केही न केही त्रुटि गरेकै छौँ। हामी अहिले त्यसको आत्मचिन्तन आत्ममन्थनमा छौँ। तपाईहरुलाई थाहा छ, हामी अहिले पार्टीको त्यस्तै बैठकमा बडो खुलस्त ढङ्गले सबै कमरेडहरूलाई आफूलाई लागेका विचारहरू राख्ने अवसरको रूपमा, किनभने यो ऐतिहासिक मोडमा हामी छौँ। जनताले हामीलाई केही न केही सबक सिकाउन खोजेको छ। जनताले सिकाउन खोजेको ती शिक्षालाई हामीले ग्रहण गर्ने अवसरको रूपमा लिनुपर्दछ। त्यसकारण हामी त्यही प्रक्रियामा छौँ। म अहिले अरू लामो व्याख्या नगरिकन हामी कुन ओरिएन्टेसनतिर जाँदैछौँ त, पहिला आफ्नै पार्टीका कमी कमजोरी सच्याएर यसलाई पुनर्गठन गर्ने, नयाँ युवाहरूलाई प्राथमिकताका साथ आउने महाधिवेशनसम्म जाँदा तलदेखि माथिसम्म युवा र गतिशील नेतृत्वलाई प्राथमिकता दिने, हामी पुराना पुस्ताकाले पनि कुनै न कुनै भूमिका भए पनि अहिलेसम्म खेलेको रूप र भूमिकालाई नयाँ रूप र भूमिकामा प्रस्तुत गर्ने गरी छलफल गर्दैछौँ। र हामी महाधिवेशन 6 महिनाभित्र हामीले भनेका छौँ, सकेसम्म आउने आश्विनभित्र महाधिवेशन सम्पन्न गर्ने र नयाँ ढङ्गले यो पार्टीलाई पुनर्गठन गर्ने प्रक्रिया सुरु भएको छ। पहिलो। दोस्रो, हामीले यो बदलिएको देशको राजनीतिक जटिल परिस्थितिमा वामपन्थी र कम्युनिस्ट आन्दोलनको समग्र रूपान्तरण र पुनर्गठन पनि आवश्यक छ। त्यसको निम्ति पनि नेपाली कम्युनिस्ट पार्टी, हामी यहाँ 3टा प्रधानमन्त्री पनि छौँ, उपप्रधानमन्त्रीको लाइन नै छ, मन्त्रीहरूको त हामी निकै धेरै छौँ। यो पटक मन्त्री हुन नपरेकोमा, प्रधानमन्त्री हुन नपरेकोमा म खुसी व्यक्त गर्छु। यो आफू पार्टी सच्याउने अवसर हो हामीलाई। त्यसकारण कम्युनिस्ट आन्दोलनको पुनर्गठनको नेतृत्व पनि हामीले नै गर्नु छ।
नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधवकुमार नेपालले नेपालबाट कम्युनिस्ट आन्दोलन ओह्रालो लागेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले आफूहरूकै अगाडि कम्युनिस्ट आन्दोलन ओह्रालो लागेको बताउनु भएको हो। उहाँले कम्युनिस्ट आन्दोलनलाई फेरि माथि उठाउन नयाँ सिराबाट काम गर्नुपर्ने बताउनुभयो। यसका लागि कम्युनिस्ट पार्टीहरूले आफूभित्र गम्भीर समीक्षा तथा आत्ममूल्याङ्कन गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको छ। उहाँले नेपालमा हालै भएको प्रतिनिधि सभा सदस्यको निर्वाचन परिणामले कम्युनिस्ट पार्टीलाई ठूलो धक्का दिएको उल्लेख गर्नुभयो। उहाँले राजनैतिक जीवनमा उतार चढाव स्वाभाविक भएको उल्लेख गर्दै पराजयलाई सहज रूपमा लिनुपर्ने बताउनुभयो। निर्वाचनमा पराजय हुँदैमा आत्तिनेहरूले जित हासिल गर्न नसक्ने उहाँको भनाइ छ। उहाँले कम्युनिस्ट आन्दोलनलाई पुनर्जीवित गर्न नयाँ ऊर्जा र दृष्टिकोण आवश्यक रहेको औँल्याउँदै फेरि उठेर अघि बढ्न कार्यकर्ताहरूलाई आह्वान गर्नुभयो।
हामी हुँदाहुँदै जसले देशको राजनीतिलाई अनेकौं मोडहरूमा महत्त्वपूर्ण भूमिका खेलेका छ, हामीले हेर्दा हेर्दै कम्युनिस्ट आन्दोलन ओह्रालो लागेको छ। यसपटकको निर्वाचनमा अप्रत्याशित रूपको परिणामको सामना गर्नु परेको छ, एउटा ठुलो धक्का खानु परेको छ।
यो धक्काको हामीले विश्लेषण गर्ने कि नगर्ने, हाम्रा कमजोरीहरूको बारेमा छलफल चलाउने कि नचलाउने, कहाँ रहन गए कमजोरीहरू, कहाँ रहन गए समस्याहरू, यसको निम्ति हामीले खुला खुलस्त छलफल गर्नुपर्ने आवश्यकता छ। आजकै दिनमा मैले भन्नै पर्ने एउटा अर्को पक्ष पनि छ कि हामीले जसरी कमरेड पुष्पलालले 2026 सालमा 18 वर्षको कम्युनिस्ट आन्दोलनको सिंहावलोकनको दस्तावेज तयार गर्नुभएको थियो, त्यसै गरी पनि हामीले यो 77 वर्षको कम्युनिस्ट आन्दोलनको सिंहावलोकन गर्नुपर्ने आवश्यकता छ, समग्र समीक्षा गर्नुपर्ने आवश्यकता छ। कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलन कसरी उकालो ओह्रालो फेरि उकालो फेरि ओह्रालोको बाटो हुँदै अगाडि बढेको छ, यो सबैको गहन समीक्षा गर्नुपर्ने आवश्यकता छ। हामीले देखेका छौँ, जहिले पनि जीवन पनि त्यस्तै हो, सामाजिक जीवन पनि त्यस्तै हो, राजनीतिक जीवन पनि त्यस्तै हो। त्यसो हुनाले उकालो र ओह्रालोको अवस्था आउँछ भन्ने कुरालाई सबैले आत्मसात गर्नुपर्छ। कहिले सफलता कहिले पराजय, यसको सामना गर्नु पर्दो रहेछ भन्ने कुरालाई पनि हामीले मनन गर्नुपर्छ।
विद्यार्थी संगठनमाथि प्रतिबन्ध गर्ने सरकारी घोषणाको विरोधमा काठमाडौँमा कालो बेलुन उडाएर प्रदर्शन गरिएको छ। नेपाल विद्यार्थी संघ र अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबिउले संयुक्त रूपमा राजधानीमा विरोध प्रदर्शन गरेको हो। विद्यार्थी नेताहरूले विद्यार्थी संगठनमाथिको प्रतिबन्धलाई अलोकतान्त्रिक र दमनकारी कदम बताएका छन्। नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य मातृका तिमल्सेनाले मंगलबार शान्तिपूर्ण आन्दोलनमा सहभागी विद्यार्थीहरूलाई हिरासतमा लिएको घटनाप्रति पनि आपत्ति जनाउनुभयो। उहाँले सरकारले संगठनमाथि प्रतिबन्ध गर्ने घोषणा फिर्ता नलिए देशभर सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिनुभएको छ।
विशेष गरी अहिलेको नालायक सरकार, यो गोल्डन सरकारले, जनता मारा सरकारले विद्यार्थी सङ्गठनमाथि लागेको प्रतिबन्ध जुन अत्यन्तै पञ्चायतको कालरात्रिमा नभएको यिनीहरूले गर्न चाहेको छन्, यसको विरुद्ध र नेपाल विद्यार्थी सङ्घका साथीहरूले हिजो प्रधानमन्त्री कार्यालयमा एउटा साङ्गीतिक मुभमेन्ट गरेर उनीहरूलाई आज हिरासतमा राखिएको छ। यसका विरुद्ध नेपाल विद्यार्थी सङ्घ र सोबीले आज संयुक्त रूपमा एउटा साङ्गीतिक आन्दोलन सुरु गरेका छौँ। अब हामीले आन्दोलनको आधी बेर ल्याउँछौँ, यो एउटा सुरुवात मात्र हो, यो टेलर मात्र हो। अब आगामी दिनमा आजै दिउँसो बेलुका हाम्रो देशव्यापी रूपमा चाहिँ हामी आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउनेछौँ। अब यस्तो छ, मुभमेन्टको अर्थ के हो भने हामीले साङ्गीतिक रूपमा यो कालोले 12 बजे 12 बेलुन, यो सरकार आफैमा नालायक छ, नाचार छ, जनता मारा सरकार छ, यिनीहरूले मनोमानी गरिरहेका छन्, एकाधिकार लादेका छन्, जे आयो त्यही गर्छन्। एउटा गृहमन्त्री त्यो सुदन ट्यापीले रजकजमा शासन गर्छ।
खाद्यका लागि कृषि अभियानले कृषि प्रणालीलाई रासायनिक निर्भरताबाट हटाई पूर्ण रूपमा पर्यावरण मैत्री मोडलमा रूपान्तरण गर्न सरकारसँग माग गरेको छ। अभियानले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यस्तो माग गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै अभियानका संयोजक उद्धव अधिकारीले कृषि क्षेत्रको राष्ट्रिय प्रतिबद्धता गर्नुपर्ने सुझाव पत्र सरकारलाई बुझाइसकेको पनि जानकारी दिनुभयो। उहाँले रासायनिक मल र विषादीमा आधारित खेती प्रणालीलाई चरणबद्ध रूपमा विस्थापित गर्दै जैविक तथा पर्यावरणीय कृषि प्रणालीमा रूपान्तरण गर्न स्पष्ट सङ्क्रमणकालीन कार्ययोजना लागू गर्नुपर्ने माग गर्नुभयो। त्यस्तै कोभिड-19 महामारी र भूराजनीतिक द्वन्द्वले आपूर्ति प्रणालीमा पारेको असरबाट पाठ सिक्दै स्थानीय उत्पादन र चक्रिय आपूर्ति प्रणाली सुदृढ बनाउनु पर्नेमा समेत उहाँको जोड छ। उहाँले कृषि क्षेत्रको विद्यमान संरचनालाई अप्रभावकारी भन्दै सङ्घ, प्रदेश र स्थानीय तहमा समन्वय हुने गरी शक्तिशाली र उत्तरदायी संयन्त्र निर्माण गर्न सुझाव समेत दिनुभयो।
राष्ट्रिय प्रतिबद्धता पत्र सुधार गरी कृषि प्रणालीलाई पर्यावरण मैत्री बनाउन खाद्यका लागि कृषि अभियानको आह्वान भनेर हामीले छोटो बनाएका छौँ। सञ्चारकर्मी साथीहरू, नेपाल सरकारले हालै सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रमाथि खाद्यका लागि कृषि अभियानले आफ्ना सुझावहरू प्रस्तुत गरेको छ। अभियानले हालको रासायनिक मल र विषादीमा आधारित खेती प्रणालीलाई विस्थापित गरी जैविक अर्थात् पर्यावरणीय कृषितर्फ रूपान्तरण गर्न सरकारलाई स्पष्ट खाका बुझाएको छ। हामी सरकारले प्रस्तुत गरेको रणनीति र योजनाहरूमा थप स्पष्टता, सुधार र परिमार्जनको आवश्यकता रहेको कुरामा जोड दिन चाहन्छौँ। सरकारलाई बुझाएको प्रतिबद्धता पत्रमा निम्न मुख्य बुँदामा हाम्रा सुझावहरू समेटिएका छन्। कृषि प्रणालीको रूपान्तरण। हालको रासायनिक खेती प्रणालीबाट क्रमशः रूपान्तरण हुनका लागि एक स्पष्ट सङ्क्रमणकालीन कार्ययोजना लागू गर्नुपर्ने। कोभिड-19 र भूराजनीतिक द्वन्द्वबाट पाठ सिक्दै स्थानीय उत्पादन र चक्रिय आपूर्ति प्रणालीलाई सुदृढ बनाउनु पर्ने। संरचनागत सुधार। क्रियाशील नरहेका पुराना संरचनाहरू खारेज गरेर वा गाभेर सङ्घ, प्रदेश र स्थानीय तहमा पर्यावरणीय कृषि प्रवर्धन गर्ने शक्तिशाली र प्रभावकारी संयन्त्र स्थापना गर्नुपर्ने। किसानको सामाजिक सुरक्षा, वास्तविक किसानको वर्गीकरण गरी किसान पेन्सन, किसान क्रेडिट कार्ड, बिमा र सहुलियत ऋणको व्यवस्था मिलाउनु पर्ने। विशेष गरी साना भूमिहीन र महिला किसानहरूलाई उत्पादनमा आधारित अनुदान र बजारमा प्राथमिकता दिनुपर्ने। बिउ सम्प्रभुता र जैविक नक्साङ्कन, देशको जैविक विविधता, रैथाने बिउ र माटोको अवस्थाको जैविक नक्साङ्कन गर्नुपर्ने। प्रत्येक स्थानीय तहमा सामुदायिक बिउ बैङ्क स्थापना गरी किसानको बिउमाथिको अधिकार सुनिश्चित गर्नुपर्ने। भूमि व्यवस्थापन, बाँझो जमिनको सदुपयोग गर्न स्थानीय तहको समन्वयमा भूमि व्यवस्थापन बैङ्क सञ्चालन गर्नुपर्ने र खेतीयोग्य जमिनलाई गैर कृषि कार्यमा प्रयोग गर्न पूर्ण रोक लगाउनुपर्ने। शिक्षा र अनुसन्धान, विद्यालय तहदेखि नै खाद्य उत्पादनलाई पाठ्यक्रममा समावेश गर्ने र उच्च शिक्षालाई देशको आवश्यकता अनुसार जैविक र रैथाने कृषि अनुसन्धानमा केन्द्रित गराउनु पर्ने। विशेष गरेर सञ्चारकर्मीज्यूहरूसँग हाम्रो अपिल, अभियानले सरकारलाई आफ्नो सुझाव पत्रमा अल्पकालमा उत्पादन वृद्धि, मध्यकालमा दिगो पूर्वाधार र दीर्घकालमा कृषिमा आधारित सक्रिय उद्योग प्रवर्धन गर्ने चरणबद्ध योजना समेत बुझाएको छ।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्टले मुलुकमा सहज अवस्था नरहेको बताउँदै सीमाभित्र बाँधिएर सरकारले बजेट ल्याउनु पर्ने अवस्था रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले बजेट निर्माण चलिरहेको र सरकारका अगाडि विभिन्न अप्ठ्यारा सीमा रहेको बताउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय स्तरमा देखिएको इन्धन तथा ऊर्जा सङ्कटका कारण विश्व अर्थतन्त्र प्रभावित भइरहेको, मूल्यवृद्धि बढ्ने र आर्थिक वृद्धि घट्ने प्रक्षेपण अन्तर्राष्ट्रिय मुस्कोष लगायत संस्थाले गरिसकेको बताउँदै त्यसको प्रभाव नेपालमा पनि पर्ने बताउनुभयो। भट्टले सरकारको स्रोत परिचालन क्षमता सीमित रहेको बताउनु भएको छ।
आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा सरकारका अगाडि केही कन्स्ट्रेन्ट छन्, केही सीमा छन्। त्यो तीन चारवटा दृष्टिकोणले त्यो सीमा देखिरहेछ। एउटा, सरकारले स्रोत परिचालन गर्ने क्षमता त्यति धेरै, त्यति दायरा त्यति धेरै देखिँदैन। किन भनेर भन्दा जुन किसिमको अन्तर्राष्ट्रिय परिस्थिति, विशेष गरेर इन्धन सङ्कट, ऊर्जा सङ्कटको अवस्था देखिरहेछ, त्यसले संसारभरि आर्थिक क्रियाकलाप प्रभावित गर्ने, मूल्य वृद्धि बढाउने, आर्थिक वृद्धि घटाउने संसारभरिका लागि यो प्रक्षेपण आइरहेछ र पछिल्लो समय अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका एजेन्सीहरूले पनि यो प्रक्षेपण गरिसकेका छन् र त्यसको प्रभावबाट हामी टाढा रहन सक्दैनौँ, त्यसबाट हामी प्रभावहीन हुँदैनौँ, हामीलाई पनि त्यसको असर पर्छ। त्यसो भएर सरकारको पुँजीगत खर्च गर्ने, सरकारको राजस्व बढाउने दायरा, हामीले कसरी पुँजीगत खर्च बढाउन सक्छौँ र कसरी राजस्व बढाउन सक्छौँ, यो दुईटा सबै साझा राष्ट्रिय एजेन्डाका जस्ता विषयहरू मलाई लागिरहेछ। र यो सँगसँगै हामीले आयोजनाहरूको प्राथमिकीकरण गर्नुपर्ने अर्को महत्त्वपूर्ण विषय छ। वर्षौँदेखि आयोजनाहरू थपिँदै जाने र कुनै प्रतिफल चाँडै दिन सक्ने, चाँडै त्यो आयोजनालाई हामीले कार्यान्वयनमा ल्याउन सक्ने, त्यसबाट लाभ लिन सक्ने किसिमका आयोजनाहरूलाई प्राथमिकीकरण गरेर जानुपर्ने, त्यसको कार्यान्वयनलाई द्रुततर गतिमा अगाडि बढाउनु पर्ने छ। जस्तो फास्ट ट्र्याकको कुरोहरू छ, यसमा वर्षौँदेखि लगानी भइरहेछ। त्यस्तै कतिपय अरू आयोजनाहरू छन् त त्यसका लागि सरकार पनि प्राथमिकताका साथ अगाडि गरिरहेछ र राष्ट्रिय योजना आयोगले पनि आफूले दिने सुझाव त्यसैको सेरोफेरोमा रहन्छ। र अब आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा अर्को दुईटा महत्त्वपूर्ण सीमा हाम्रा के रहेछन् त भनेर भन्दा एउटा त सामाजिक सुरक्षा खर्चको दायरा बढ्दै गइरहेछ, अर्को सार्वजनिक ऋणको व्यवस्थापन गर्ने, त्यसको सामा ब्याज भुक्तानी गर्ने दायित्व बढिरहेछ। सरकारको कुल बजेटको करिब 1/3 त यो सामाजिक सुरक्षा खर्च र सार्वजनिक ऋणको सामा ब्याज भुक्तानीका लागि छुट्याउनु पर्ने अवस्था छ। त यो सीमाभित्र रहेर पनि कसरी हामीले सन्तुलित विकास, यहाँले असाध्यै महत्त्वपूर्ण विषय उठाउनु भएको छ कि पछाडि परेका ठाउँहरू अथवा पछाडि परेका क्षेत्रहरूका लागि पनि हामीले विकासका आयोजनाहरू त्यहाँ पुर्याउन सक्नुपर्छ, त्यसको कार्यान्वयनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ भन्नुभएको छ। त्यसका लागि हामी पनि उत्तिकै संवेदनशील छौँ। त्यसैले सन्तुलित विकासको सामाजिक न्यायको मर्मलाई केन्द्रमा राखेर समृद्धिको बाटोमा लाग्नुपर्छ भन्ने कुरो हामी सबैको साझा एजेन्डा हो। राष्ट्रिय योजना आयोगले अहिलेको जुन भूमिका छ त्यो भूमिकामा रहेर आफूले गर्नुपर्ने कार्य निरन्तर गर्छ।
अब खेल समाचार। नेपालमा लिग 2 खेल्न आएको ओमानको टोलीले नेपाल ए सङ्घको अभ्यास एकदिवसीय खेल जितेको छ। बुधबार माथिल्लो मूलपानी क्रिकेट मैदानमा भएको खेलमा ओमान 70 रनले विजयी भयो। ओमानले दिएको 281 रनको लक्ष्य पछ्याएको नेपाल ए 210 रनमा अल आउट भएको थियो। ब्याटिङका लागि राम्रो मानिएको पिचमा नेपाल ए को टोलीले राम्रो सुरुवात गरे पनि मध्यक्रम र तल्लो क्रम ब्याटिङ चल्न नसक्दा नेपाल पराजित भयो। खेल अघि टसमा ओमानका कप्तान जतिन्दर सिंह र नेपाल ए का कप्तान अनिल शाह दुवैले पिच ब्याटिङका लागि राम्रो भएको उल्लेख गर्दै पिचमा राम्रो स्कोर बन्न सक्ने बताएका थिए। जतिन्दरले 250 भन्दा माथिको योगफल बनाउन सहज हुने बताएका थिए। यस्तै स्पिन डोमिनेटिङ पिच हुने बताएका थिए। अनिलले भने सक्दो कम रनमा समेटेर लक्ष्य पूरा गर्ने बताएका थिए। तर ओमानले बलियो योगफल खडा गर्दा नेपाल एक टोलीले भने लक्ष्य पूरा गर्न सकेन। ओमानका लागि लिग 2 को तयारी भए पनि नेपालका लागि यो खेल तयारीभन्दा ठूलो छ। लिग 2 का लागि मेन्टालिटी सेटको कुरा पनि हुन्छ, अनिलले टसमा भनेका थिए। हौस् त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार आजलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म शिवजङ छेत्रीलाई बिदा दिनुहोस्। नमस्कार।